सो हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई आजको हाम्रो भिडियोमा। सो आज चाहिँ हामी नेप्सेको एउटा सानो अपडेट लिएर आएको छौँ र अबको जुन आउने दिनहरूमा चाहिँ नेप्सेले चाहिँ के कस्तो रियाक्ट गर्छ भन्ने कुराको बारेमा आज हामी कुरा गर्छौँ है त। अबको प्रेडिक्सन के हुन सक्छ भन्ने कुराको बारेमा पनि आज हामी डिस्कस गर्छौँ है त। र अस्तिको क्यान्डल हेर्नुहुन्छ, तपाईँको लास्ट विकली क्यान्डल यदि हेर्नुहुन्छ भने तपाईँको ग्रिनमै क्लोज भएको छ, तर ग्रिनमै क्लोज भए तापनि यो चाहिँ तपाईँको अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल चाहिँ बनाएको छ नेप्सेले। र एकतर्फबाट हेर्दाखेरि चाहिँ यो एउटा हाई बनाएर एउटा चाहिँ लो बनाउन खोजेको जस्तो पनि हामीले देख्न सक्छौँ है त। सो यो तपाईँको जेठ 1 गतेको यानि कि मे 15 को चाहिँ क्यान्डल चाहिँ आज हामी अलिकति डिपली स्टडी गर्छौँ है त। यदि हेर्नुहुन्छ भने तपाईँको लगालग 3 दिन बढिसकेको मार्केट तपाईँको लगभग पनि 3 दिन नै मजाले घटेको छ हैन। यानि कि तपाईँको यदि हेर्नुहुन्छ भने यो क्यान्डलले चाहिँ यो ग्रिन क्यान्डललाई चाहिँ तपाईँको पुरै इन्गल्फ गरिदिएको छ र त्यस कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो फल चाहिँ हामीले यहाँ देख्न सक्यौँ है त। र नेप्से चाहिँ अहिले हेर्नुहुन्छ भने नेप्से कम्प्लिटली तपाईँको साइडवेजमा बसेको चाहिँ हामीले देख्न सक्छौँ है त। र अस्ति जुन यो शुक्रबारको क्यान्डललाई एकचोटि हामी स्टडी गर्दाखेरि चाहिँ तपाईँको यो क्यान्डल चाहिँ तपाईँको लगभग पनि इन्ट्राडेमा चाहिँ मजाले एउटा ग्रिन क्यान्डल चाहिँ एकदम राम्रो तपाईँको बुलिस क्यान्डल चाहिँ बनाएको थियो। तर के भइदियो भन्दाखेरि तपाईँको 2 बजेपछि चाहिँ एउटा सेलरहरू हाबी भएको कारणले गर्दाखेरि चाहिँ यो रेड क्यान्डलको माथि चाहिँ क्लोजिङ दिन सकेन हैन। यदि रेड क्यान्डलको यो रेड क्यान्डलको माथि चाहिँ यदि क्लोजिङ दिन्थ्यो भने पुल ब्याकबाट चाहिँ एउटा राम्रो रिभर्सलको साइन चाहिँ हुन्थ्यो। तर के भइदियो भन्दाखेरि चाहिँ यो क्यान्डलले चाहिँ तपाईँको यो क्यान्डलको चाहिँ हाईको लिक्विडिटी लगेर चाहिँ बन्द भएको छ हैन। यानि कि अब यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो डेली बायसले चाहिँ के भन्छ भन्दाखेरि जस्तै कि अब यो क्यान्डलको हाईको लिक्विडिटी लगेको छ भने अब नेक्स्ट क्यान्डलले चाहिँ यो क्यान्डलको चाहिँ लोको यसको लोको लिक्विडिटी लाने पनि चान्सेस एकदम हाई हुन्छ भन्छ है त। सो अब आउने सोमबारको क्यान्डल सोमबारको दिनमा चाहिँ केही मुनि झरेर यानि कि तपाईँको 2725 को तल केही लेभलमा आएर त्यसपछि चाहिँ मार्केटले चाहिँ एउटा राम्रो मुभ दिन सक्छ अथवा चाहिँ यही यसैको मुनि चाहिँ मार्केट क्लोज दिन पनि सक्छ यो क्यान्डल हेर्दाखेरि चाहिँ है त। अब मार्केट हेर्नुहुन्छ भने तपाईँको लगभग पनि हाम्रो डिमान्ड जोन एरियामा नै छ हैन। ठ्याक्क तपाईँको चाहिँ अब यो यदि यो फललाई यदि हेर्नुहुन्छ भने यो फलमा कुनै पनि खालको चाहिँ तपाईँको एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनेको थिएन, यानि कि तपाईँको यहाँ एउटा हाम्रो बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ है, जुन यो ग्रिन क्यान्डललाई चाहिँ यो रेड क्यान्डलले पुरै तपाईँको इन्गल्फ गरेको छ यानि कि ताकेको छ र त्यसपछिको एउटा फल चाहिँ एकदम स्ट्रङ आएको छ है। त्यसपछि हेर्नुहुन्छ भने कुनै पनि रेड क्यान्डलको माथि चाहिँ ग्रिन क्यान्डलले चाहिँ क्लोजिङ दिएको छैन। यदि यहाँ सरसर्ती हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म झर्दाखेरि कुनै पनि ग्रिन क्यान्डलले चाहिँ रेड क्यान्डलको माथि क्लोजिङ दिएको छैन। तर अब यो लेभलमा यदि हेर्नुहुन्छ भने यो रेड क्यान्डल पछि यो ग्रिन बन्यो, यो ग्रिन पछि यो रेड, र त्यसपछि हेर्नुहुन्छ भने यो ग्रिन क्यान्डलले चाहिँ यो तपाईँको यो रेड क्यान्डललाई चाहिँ पुरै इन्गल्फ गरिदिएको छ, यानि कि यहाँनिर पुरै ढाकिदिएको छ, यानि कि हाम्रो बुलिस इन्गल्फिङ भ्यालिड भयो हैन। बुलिस इन्गल्फिङ भ्यालिड भइसकेपछि यो रेड क्यान्डल के हुन जान्छ भन्दाखेरि हाम्रो डिमान्ड जोन हुन जान्छ हैन। भनेपछि अलरेडी तपाईँको डिमान्ड जोनमा दुईचोटि एकचोटि दुईचोटि टेस्ट भइसक्यो हैन। भनेपछि फेरि एकचोटि चाहिँ टेस्ट गरेर चाहिँ अनि माथि जाने हो कि भन्ने कुरा पनि हुन सक्छ है त। सो यसमा पनि प्रोबाबिलिटी चाहिँ एकदम हाई छ। सो हामी अलमोस्ट पनि डिमान्ड जोनमै छौँ है। र यदि ट्रेन्ड लाइनबाट पनि हेर्नुहुन्छ भने जस्तै यताबाट हामीले ठ्याक्कै यो ट्रेन्ड लाइन तान्छौँ र यो ट्रेन्ड लाइनलाई यसरी तान्दाखेरि तपाईँको लगभग पनि यो जुन ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेर चाहिँ एउटा रिटेस्ट गरेको जस्तो पनि हामीले यहाँ देख्न सक्छौँ है त। सो तपाईँले यसलाई हावरलीमा यदि हेर्नुहुन्छ भने अलिकति मजाले क्लियरली देख्न सक्नुहुन्छ। ओके ल ठ्याक्कै यो एउटा चाहिँ तपाईँको टक्क यो ट्रेन्ड लाइन भयो है। यो ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ भन्दाखेरि एउटा ब्रेक दिएर ब्रेक गरेर एउटा रिटेस्ट दिएर चाहिँ तपाईँको एउटा साइडवेज बसेको जस्तो पनि हामीले देख्न सक्छौँ। र त्यसै गरी हेर्नुहुन्छ भने हाम्रो यो एउटा ट्रेन्ड लाइन पनि छ। सो यो ट्रेन्ड लाइनलाई पनि मार्केटले एउटा राम्रो रेस्पेक्ट गरेको छ र यो ट्रेन्ड लाइनमा पनि फेरि एकचोटि चाहिँ रिटेस्ट हुन आएको जस्तो पनि हामीले देख्न सक्छौँ है त। भनेपछि मार्केट हेर्दाखेरि चाहिँ लगभग पनि हाम्रो सपोर्ट जोनमा अथवा चाहिँ डिमान्ड जोनमा चाहिँ आएर बसेको चाहिँ हामीले यहाँ चाहिँ राम्ररी चाहिँ देख्न सक्छौँ है त। त्यसै गरी डेलीमा चाहिँ हामी बोलिङ्गर ब्यान्ड लगाउँछौँ। बोलिङ्गर ब्यान्डको हेर्नुहुन्छ भने मिडल ब्यान्डको तल नै रहेको छ भनेपछि हाम्रो यो लेभल पनि एउटा राम्रो सपोर्टको एरिया पनि हामीले मान्न सक्छौँ है। सो यो एरियामा पनि एकचोटि आउन सक्छ है। र त्यसै गरी चाहिँ हामी एक्सपोनेन्सियल मुभिङ एभरेजेसबाट हेर्छौँ है त। सो मुभिङ एभरेजमा चाहिँ हामी अहिलेको लागि 200 EMA use गर्छौँ र 200 EMA लाई यदि हेर्नुहुन्छ भने यो 200 EMA तीनचोटि टेस्ट भइसक्यो, यानि कि यो एरियाबाट पनि एउटा राम्रो बाउन्स भयो र त्यसपछि फेरि एकचोटि फेरि करेक्सन भयो, त्यसपछि फेरि 200 EMA बाट नै एउटा रिभर्स दियो, त्यसपछि फेरि झर्दाखेरि फेरि 200 EMA मै आएर चाहिँ फेरि एउटा राम्रो पुल ब्याक चाहिँ दिएको छ। भनेपछि फेरि एकचोटि 200 EMA एकचोटि फेरि टेस्ट गर्न आउँछ कि भन्ने कुरा पनि यहीँबाट हेर्न सक्छौँ है त। सो 200 EMA एकदम पावरफुल हुन्छ है। तपाईँको बुल मार्केटमा चाहिँ यो एज अ तपाईँको सपोर्टको काम गर्ने गर्छ हैन। र 200 EMA को माथि बस्छ भने यसले सपोर्टको काम गर्छ र 200 मुनिको यदि आउँछ भने 200 EMA यदि मुनि बस्छ भने चाहिँ यसले चाहिँ एउटा रेजिस्टेन्सको काम पनि गर्ने गर्छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ 200 EMA लाई यदि ब्रेक गर्यो त्यसपछि यसले के गर्यो, रेजिस्टेन्सको काम गर्यो, फेरि झर्यो, फेरि रेजिस्टेन्सको काम गर्यो, फेरि झर्यो, फेरि रेजिस्टेन्सको काम गर्यो, फेरि झर्यो है। त्यसपछि एउटा राम्रो क्लिन ब्रेकआउट दिइसकेपछि यसले चाहिँ एउटा सपोर्टको काम गरेर आएको छ भनेपछि चाहिँ लगभग पनि हाम्रो 2700 एरिया चाहिँ एकदम इम्पोर्टेन्ट जोन छ र 2700 एरियाको लेभलमा चाहिँ के कस्तो क्यान्डल्सहरू बनाउँछ भन्ने कुरा चाहिँ हामीले आउने दिनहरूमा चाहिँ हेर्नुपर्ने हुन्छ है। 200 EMA जुन 2700 को लेभलमा चाहिँ यदि यसलाई ब्रेक गर्छ भने मार्केट कम्तीमा पनि 2650 अथवा 2660 को यो रेन्जमा पनि आउन सक्ने चान्सेस चाहिँ एकदमै हाई छ है त। सो यहाँबाट आएर पनि एउटा रिभर्सल दिने चाहिँ चान्सेस एकदमै हाई देखिन्छ। र त्यसै गरी हामी विकलीमा हेर्छौँ। सो विकलीमा हेर्दाखेरि चाहिँ मार्केट लगभग पनि तपाईँको हामीले यहाँबाट चाहिँ फिबोनाची तान्दाखेरि चाहिँ लगभग पनि तपाईँको 0.618 र तपाईँको 0.7 को बीचको रेन्जमा चाहिँ बसेको छ। यो चाहिँ तपाईँको गोल्डन जोन लेभलमा नै बसिरहेको छ भनेपछि यसबाट चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि मार्केट एकदमै तपाईँको स्ट्रङ डिमान्ड जोनमा नै रहेको अथवा चाहिँ मार्केट चाहिँ कि त यो यदि आउने नै हो भने यो 2650 को लेभलमा एकचोटि आउन सक्छ है। त्यसपछि चाहिँ यदि होइन यही लेभलमा यदि बस्छ भने चाहिँ हामीले यो लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट चाहिँ लिन सक्छौँ है त। त्यसपछि भनेको हाम्रो विकली तपाईँको यो स्ट्रक्चर ब्रेक भइसकेपछि हाम्रो विकली तपाईँको डिमान्ड जोन भनेको यो पनि हो। यो एउटा रेड क्यान्डल बसेको यो इन्गल्फिङ विकली इन्गल्फिङ पछि चाहिँ तपाईँको यो एरिया पनि त्यही भएर इम्पोर्टेन्ट छ। सो 2650 र 2660 चाहिँ एकदमै इम्पोर्टेन्ट एरिया छ। सो यो एरियामा पनि एकचोटि आउन सक्ने चाहिँ चान्सेस चाहिँ एकदमै हाई देखिन्छ है त। र त्यसै गरी अब विकलीमा पनि हामी बोलिङ्गर ब्यान्ड लगाउँदाखेरि चाहिँ सो विकलीको बोलिङ्गर ब्यान्डमा यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको तपाईँको यदि मिड ब्यान्डमा हेर्नुहुन्छ मिड ब्यान्डलाई यसले ब्रेक गरेको छ। अब आउने विकली क्यान्डल चाहिँ कस्तो बन्छ भन्ने कुरा पनि आज हामीले हेर्नुपर्ने हुन्छ है। क्लोजिङ त तल नै दिएको छ, तर अबको नेक्स्ट विक चाहिँ के कस्तो गर्छ त्यसले चाहिँ अलिकति हामीले चाहिँ त्यहाँबाट चाहिँ हामीलाई थाहा हुन्छ कि अबको मुभमेन्ट चाहिँ अपवर्ड हुन्छ कि डाउनवर्ड हुन्छ भन्ने कुरा चाहिँ त्यसबाट पनि अलिकति हामीलाई आइडिया हुन्छ। र त्यसै गरी हामी मन्थलीमा जान्छौँ। सो मन्थली पनि तपाईँको मन्थली पनि हेर्नुहुन्छ भने मन्थली इन्गल्फिङ पनि भएको छ है। यो रेड क्यान्डललाई यो ग्रिन क्यान्डलले पुरै इन्गल्फ गरेको छ भनेपछि यही एरियामा आएको छ, यानि कि एउटा तपाईँको राम्रो डिमान्ड जोनमा चाहिँ आएर चाहिँ मार्केट बसेको छ। त्यसै गरी हेर्नुहुन्छ भने तपाईँको ठ्याक्क मिडल ब्यान्डमा नै यो 67 सबै मन्थली क्यान्डलहरू मिडल ब्यान्डमा नै आएर बसेको छ। र यसले चाहिँ एउटा तपाईँको के भएको छ भन्दाखेरि बोलिङ्गर ब्यान्डको तिनवटा ब्यान्ड यानि कि अप्पर लोवर र मिडल ब्यान्ड चाहिँ एक आपसमा चाहिँ सँगै मिल्न आएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। सो एकदम क्लोजली छ भनेपछि यसले चाहिँ अब आउने टाइममा चाहिँ एउटा राम्रो भोलाटिलिटी चाहिँ दिन सक्ने, एउटा राम्रो मुभ दिन सक्ने चाहिँ यसले चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ सङ्केत गरेको हुन्छ है त। भनेपछि अहिले हामी ठ्याक्क मिडल ब्यान्डको माथि नै छौँ भनेपछि हामी स्टिल अहिले पनि मन्थलीमा चाहिँ अहिले पनि एकदमै राम्रो पोजिटिभ चाहिँ साइन देखाइरहेको छ है त। सो त्यसै गरी हामी अहिले ठ्याक्क मेमा छौँ, यानि कि मे जुन जुलाई पनि एकदमै नजिक छ, जुन चाहिँ तपाईँको हाम्रो सिजनल टाइम हुन्छ, जुन नेप्से भनेको प्राय जुन जुलाई र जनवरी डिसेम्बरमा चाहिँ एकदमै राम्रो रियाक्ट गर्ने गर्छ है। सो यो टाइम सिजनको टाइम पनि एकदमै नजिक भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति अपवर्डतिर चाहिँ मार्केट जाने चाहिँ हामीले चाहिँ एक्सपेक्ट गर्न सक्छौँ नि त। र त्यसै गरी हामी फेरि ब्याक टु the topic आउँछौँ है। सो अब मन्डे चाहिँ के कस्तो रियाक्सन हुन्छ भन्दाखेरि चाहिँ मन्डे लगभग पनि केही लेभलसम्म झरेर चाहिँ तपाईँको फेरि एकचोटि बाउन्स चाहिँ दिन सक्ने चान्सेस चाहिँ एकदमै हाई देख्छु है त। किनकि लगभग पनि हामी डिमान्ड जोनमा आइसकेको छौँ, र त्यही माथि दुईटा क्यान्डलले अलरेडी यो चाहिँ यो ठाउँबाट चाहिँ यो एरियाबाट चाहिँ रिजेक्ट पनि खाइसकेको छ भनेपछि केही फर्स्ट आवरमा केही एउटा प्यानिक देखाएर चाहिँ त्यसपछि चाहिँ एउटा राम्रो मुभ दिने सक्ने चाहिँ चान्सेस एकदम नै हाई हुन्छ है त। सो अहिलेको लागि चाहिँ मार्केटले चाहिँ लगभग पनि तपाईँको यो रेड क्यान्डलको माथि चाहिँ क्लोजिङ दिनुपर्ने हुन्छ है त। यदि मार्केटले चाहिँ एउटा राम्रो रिभर्सल समात्ने हो भने चाहिँ यो रेड क्यान्डलको माथि चाहिँ यदि राम्रो क्लोजिङ बनाउँछ भने त्यसपछि चाहिँ हामीले अपवर्ड मोमेन्टमको लागि चाहिँ हामीले हेर्न सक्छौँ। सो र नेप्सेको अपडेट आजको लागि यति नै, र आउने दिनमा चाहिँ हामी यस्तै अपडेट ल्याइराख्नेछौँ। र भिडियो कस्तो लाग्यो प्लिज लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला, र आफ्नो के ओपिनियन छ त्यो पनि कमेन्ट सेक्सनमा राखिदिनु होला, र च्यानललाई पनि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching, good bye.